निर्वाचन आयोगले मङ्सिर 16 गते हुन लागेको उपनिर्वाचनको मत परिणाम भोलिपल्ट सार्वजनिक गरिसकिने जनाएको छ। उपनिर्वाचन हुने 34 वडामा त्यसै दिन मतगणना सुरु भइसक्ने र कतिपय पालिकामा भने उपनिर्वाचन भएको दोस्रो दिनबाट मात्रै मतगणना सुरु हुने भए पनि त्यसै दिन मतगणना कार्य सम्पन्न हुने आयोगले जनाएको हो। मतगणना गर्दा कानुनी व्यवस्था अनुसार सर्वदलीय सहमति अनुसार गर्नुपर्ने भन्दै राजनैतिक दल र उम्मेद्वारका प्रतिनिधिले निर्वाचन अधिकृतले भनेअनुसारको काम गरेमा, विवाद नगरेमा मतपत्र सजिलो र निर्वाचन भएकै ठाउँमा मतगणना हुने भएकाले मतगणना भोलिपल्ट नै सकिने आयोगले स्पष्ट पारेको हो। मतपत्र एकदमै सजिलो र हरेक उम्मेद्वारको मतपत्र छुट्टा छुट्टै रहेको मतगणना गर्न पर्याप्त टिम परिचालन गरिएका कारण मतगणनामा ढिलाइ नहुने भएको हो। दोलखाको गौरीशङ्कर गाउँपालिकामा भने उपनिर्वाचन सकिएपछि पालिकाको केन्द्रमा मतपेटिका ल्याउनको लागि हेलिकप्टरको प्रयोग गर्नुपर्ने देखिएको छ। गौरीशङ्करपछि रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिका वडा नम्बरमा पनि केही टाढा रहेकाले गणना सुरु गर्न केही समय लाग्ने देखिएको छ। यस्तै निर्वाचन आयोगले मतगणनाको नतिजा प्रत्येक 2 घण्टाको फरकमा आयोगकै वेबसाइट मार्फत सार्वजनिक गर्ने तयारी गरेको छ।